अर्जेन्टिना र स्पेनमा कसले जित्छ भनेर डिस्कसन गर्नुभन्दा अगाडि फ्रान्स र इङ्ल्यान्ड के गरी आउट भयो भने डिस्कसन गरौँ। इङ्ल्यान्डको चाहिँ मैले यति प्रचार गरेर हिँडेँ नि, थोमस टुकल भन्ने म्यानेजरले चाहिँ यो टिमलाई जिताउँछ भनेर यति प्रचार गरेर हिँडेँ, कुरा नगरौँ। फेरि म चाहिँ के भन्छु भन्दाखेरि टिमले जित्ने भनेको चाहिँ म्यानेजरमा 70% डिपेन्डेन्ट हुन्छ, 30% चाहिँ प्लेयरमा डिपेन्डेन्ट हुन्छ। म चाहिँ चेसको तरिकाले हेर्छु यो फुटबल भनेको, अरूले चाहिँ प्लेयर्स हेर्छन्, अब एम्बापे थियो, यहाँ थियो, ओलिसे थियो भनेर भन्छन्। म चाहिँ के भन्छु भन्दाखेरि म्यानेजरले 70% ट्याक्टिकल्ली कसरी खेल्ने भनेर 70% डिपेन्डेन्ट हुन्छ, अनि 30% चाहिँ प्लेयरमा डिपेन्डेन्ट हुन्छ। अब इङ्ल्यान्ड र अर्जेन्टिनाको गेमको कुरा गरौँ। अब 60 मिनटसम्म अर्जेन्टिनाले ट्रेल गरिरहेको थियो इङ्ल्यान्डलाई, भन्नाले एन्थनी गोर्डनले गोल हान्यो। 60 मिनटपछि के भयो भन्दाखेरि थोमस टुकल भन्ने जनावरले, जसको मैले त्यत्रो प्रचार गरेँ, फेरि उहिले त अब चेल्सीलाई त्यस्तो अप्ठ्यारो अवस्थामा च्याम्पियन्स लिग जिताइदिएको मान्छे हो। उसको ट्याक्टिकल्ली मैले हेरेको पनि छु, ऊ मलाई एकदमै स्ट्रङ लाग्छ। पेप ग्वार्डियोलालाई फाइनलमा हराएको मान्छे च्याम्पियन्स लिगको। अनि अब उसलाई सपोर्ट गरेर बसेको, म इङ्ल्यान्ड सपोर्ट गरेर बसेको। अनि 60 मिनटमा गइसकेपछि पुरै भन्नाले 11जना डिफेन्समा लगिदियो। अनि त्यो मान्छेले चाहिँ अर्जेन्टिनाले दुईवटा गेम अरू योभन्दा अघिल्लो दुईवटा गेम तिनवटा गेम जितेको देखेको रहन्छ जस्तो लाग्यो मलाई। ट्याक्टिकल्ली त्यो जस्तो फेलियर मैले आजसम्म देखेको छुइनँ। इङ्ल्यान्डले 1-0 को लिड लुज गरेको जस्तो ट्याक्टिकल फेलियर मैले देखेकै छुइनँ। किनभने अर्जेन्टिनाको अहिलेका फरवर्ड्सहरू स्पिडवाला फरवर्डहरू होइनन्, भन्नाले एम्बापे डेम्बेलेवाला स्पिडका फरवर्डहरू होइनन्। उनीहरूको स्पिड छ तर उनीहरू डिफेन्डरलाई पुरै चकित पारेर भाग्न सक्ने मान्छे होइनन्। मेसी पनि होइन। मेसीको चाहिँ ट्यालेन्ट के हो भन्दाखेरि उसको खुट्टामा बल परिसकेपछि उसले पास दिन सक्छ, अथवा उसले भन्नाले उसको फर्स्ट टच राम्रो छ, उसले सेकेन्ड टचमा प्रायः गोलै हानिरहेको छ। उसले 3-4 जना छलाएर गोल हान्न सक्ने स्थितिको अहिले मेसी पनि होइन। मेसीको one touch goal, one touch goal, उसको टच राम्रो छ र ठाउँमा भन्नाले स्पेस खोजेर गोल हान्न सक्छ। मेसी भाटा बल पुग्न नदिने चाहिँ जित्ने तरिका हो। मेसीलाई बल दिएर डिफेन्ड गरेर बस्ने तरिका चाहिँ जित्ने राम्रो स्ट्राटेजी होइन। त्यो दुईवटा अघिल्लो त्योभन्दा दुई तिनवटा गेम अगाडिदेखि नै देखिराखेको हो। मेसीको खुट्टामा किन जित्यो अर्जेन्टिनाले त, किन चाहिँ इजिप्ट हारो भन्दाखेरि 80 मिनटपछि के सोच्यो भन्दाखेरि 80को अराउन्डमा के सोच्यो भन्दाखेरि हामी डिफेन्स गरेर बसौँ, अब दुई गोलको लिड छ, हामीले यो लिडलाई डिफेन्ड गर्न सक्छौँ भनेर बस्यो। तर मिस्टेक त्यहीँनिर भयो। अर्जेन्टिनालाई आफ्नो थर्डसम्म पुर्याउन दिनु नै गल्ती हो। किनभने अर्जेन्टिनाको प्लेयर्सहरूमा, मिडफिल्डरहरूमा अथवा डिफेन्डरहरूमा, विङ ब्याकहरूमा त्यत्रो ट्यालेन्टै छैन कि उनीहरू अर्को थर्डमा पुर्याउन् बल। यिनीहरू त्यस्तो ट्यालेन्टेड, पोर्चुगलको जस्तो ट्यालेन्टेड प्लेयरहरू होइनन्, फ्रान्सको जस्तो ट्यालेन्टेड प्लेयरहरू होइनन्। डिपलले एमएलएसमा खेल्छ, मेसी एमएलएस खेल्ने खेलाडी हो। जे भए पनि एमएलएस खेल्ने खेलाडी र युरोपमा खेल्ने टप टियरमा खेल्ने खेलाडी एथलिटको हिसाबले त फरक पर्छ। यिनीहरूको प्लेयर्सहरूसँग अर्को हाफ, अर्को थर्ड भन्नाले अपोनेन्टको थर्डसम्म पुर्याउने त्यस्तो कन्सिस्टेन्टली पुर्याउने क्षमतै छैन। उनीहरूको के चाहिँ ट्यालेन्ट छ भन्दाखेरि मेसीको खुट्टामा बल पऱ्यो भने यसले केही न केही क्रिएट गर्छ भन्ने छ। फेरि मेसी चाहिँ कस्तो भएको छ भन्दाखेरि 2022 पछि चाहिँ त्यो गधा छ नि, जुन भारी बोकाको गधाले चाहिँ एक्कासी त्यो भारी सारी अब झरेर ऊ चाहिँ अब फ्री भएको जस्तो मान्छे भइरहेको छ। मेसीको फर्स्ट टचमै त्यस्तो देखिन्छ कन्फिडेन्स। मेसी 2022 भन्दा अगाडि यस्तो कन्फिडेन्ट थिएन यो टुर्नामेन्टहरूमा, यो भन्नाले नेसनल टुर्नामेन्टहरूमा। अनि मेसीलाई बल किन दिइरहेछन् भन्छु म। मेसीको खुट्टामा बल दिएपछि त उसले केही न केही त क्रिएट गर्छ नि यार। 12, 15, 17, 18 वर्ष चाहिँ बलुन्डरको रेसमा भएको, ग्लोबल फुटबल डोमिनेट गरेको मान्छे केही न केही त ट्यालेन्ट भएर गऱ्यो होला नि त। बेस्ट प्लेमेकर त्यत्तिकै भएन होला नि त। अहिले पनि मेसी जतिको ब्रिलियन्ट पासर कोही पनि छैन होला यो संसारमा। ऊ 43 वर्षमा नेक्स्ट वर्ल्ड कपमा आएर खेल्यो भने पनि मेसीले जतिको पास दिन सक्ने प्लेयर हुँदैनन् होला। अनि मेसीको खुट्टामा बल किन पुर्याइदिइरहेछन्? इङ्ल्यान्ड चाहिँ 60 मिनटपछि आफ्नो हाफमा आएर डिफेन्ड गरेर किन बस्यो? स्पेनले फ्रान्सलाई कसरी जित्यो म तपाईँलाई उदाहरण दिन्छु है। मिडफिल्डबाट नै सप्लाई कट गरिदियो भन्नाले मिडफिल्डको प्लेयरहरूले बल यति राम्रो कन्ट्रोल गरे कि एम्बापे डेम्बेलेहरू हेरेको हेरै भए। गेम त्यसरी जितिन्छ भन्नाले जुन टिमको फरवर्डहरू मात्रै ट्यालेन्टेड छन् त्यो टिमलाई आफ्नो हाफसम्म बल पुर्याउन दिनु गल्ती हो कि होइन? त्यहाँनिर नै इङ्ल्यान्डले हारो। इङ्ल्यान्ड जतिको त्यो जस्तो बेइज्जती हार मैले आजसम्म देखाएको थिइनँ, किनभने अघिल्लो दुईवटा गेममा पनि त्यही देखिरहेको छ। आफ्नो हाफमा, आफ्नो थर्डमा, आफ्नो डिफेन्समा किन गएर बस्नु त?
When you can play with the ball, Bellingham छ, ह्यारी केन छ, ह्यारी केनलाई त युजै गरेन, बेलिङमलाई युजै गरेन त्यो मान्छेले। 60 मिनटपछि डिफेन्समा आएर बस्यो। त्यस्तो ब्रिलियन्ट प्लेयर्सहरू अगाडि भएको मान्छे, एन्थनी गोर्डनको स्पिड कस्तो छ, स्पिड युटिलाइज गर्ने हो नि त आफू फरवर्ड भन्नाले आफूले लिड लिइसकेपछि त। अनि आफ्नो डिफेन्सिभ हाफमा आएर बस्दियो। अनि त्यसपछि अर्को मैले देखेको अब्जर्भेसन चाहिँ के भयो भन्दाखेरि क्लब फुटबल र इन्टरनेसनल फुटबलमा डिफ्रेन्स नबुझेको के। थोमस टुकल र कार्लो एन्चेलोटी दुवैले क्लब फुटबल र वर्ल्ड कप फुटबलमा डिफ्रेन्स नबुझेको। क्लब फुटबलमा एक गोलको लिड लियो, दुई गोलको लिड लियो भने पनि त्यसलाई डिफेन्ड गर्न सकिन्छ, त्यो सकिन्छ होला, इन्टेन्सिटी कम हुँदो रहेछ के क्लब तिनीहरू, त्यही भएर नै यिनीहरू दुईजना पछाडि। थोमस टुकल र कार्लो आन्चेलोटीले के सोचे भन्दाखेरि क्लब फुटबलको जस्तै गरी काउन्टर एट्याकिङ फुटबल खेल्छौँ हामी, एक गोल हान्छौँ, दुई गोल हान्छौँ, जित्छौँ भन्ठाने। तर वर्ल्ड कप फुटबलको त इन्टेन्सिटी नै फरक हुन्छ, आफ्नो देशको लागि रगत पसिना भनेर लडिरहेको हुन्छ, इन्टेन्सिटी नै फरक लेभलको आउँछ। अनि प्याच प्याच एक दुई गोल ब्ल्याट खाइहाल्यो, त्यसपछि शिथिल भयो। जितिसकेको इङ्ल्यान्डले जितिसकेको गेम हार्यो कि 80th मिनटमा गएर किन आफ्नो हाफभित्र चाहिँ किन बसिरहेको छ त यो टिम भन्नाले अर्जेन्टिनासँग त्यस्तो ट्यालेन्टेड मिडफिल्डरहरू नै छैनन् जसले चाहिँ फरवर्डसँग बल सप्लाई गर्न सकुन्। यदि मिडफिल्डबाटै बल अगाडि जान सकेन भने गोल के गरी हुन्छ? अनि मेसीलाई बल दिएको छ, दिएको छ, दिएको छ, दिएको छ, मेसीले बल खुट्टामा पारिरहेपछि त गोल त हान्छ नि यार। उनीहरूको अब मेसीले नै गोल हान्नु परेन, मेसीले क्रस राम्रो डेन्जरस एरियामा निकालिदियो भने पनि लटारो मार्टिनेज, अल्भारेजहरू यिनीहरू मोर देन केपेबल, अझ कुटी रोमेरो यिनीहरू त more than capable to score, यिनीहरूले हेडरहरू हान्न सक्छन्। अर्जेन्टिनाले के गरिरहेछ भन्दाखेरि उसलाई फ्रिबी दिइरहेछन् के। 80th मिनटसम्म लिड लिन्छ अर्जेन्टिना, पोर, अस्ति पनि पोर। अर्जेन्टिनाले 68th मिनटसम्म इङ्ल्यान्डसँग केही पनि क्रिएट गरेको थिएन। 68th मिनटपछि जतिखेर इङ्ल्यान्ड आफ्नो हाफमा गएर बस्थ्यो त्यसपछि गोल्सहरू आए भन्नाले 80th मिनटमा गोल आयो। स्विजरल्यान्डसँग पहिले 1-0को लिड ल्याएको थियो, सेकेन्ड हाफमा त अलमोस्ट हराइ नै सकेको थियो। जतिखेर स्विजरल्यान्ड पनि पहिला आफ्नो हाफमा बसिरहेको थियो, जतिखेर खुलेर अट्याक गर्न आयो त्यतिखेर अर्जेन्टिना अप्ठ्यारोमा परेको थियो। अर्जेन्टिनाको डिफेन्स अहिले त्यस्तो स्ट्रङ डिफेन्स होइन जुन 4 वर्ष अगाडि अब कुटी रोमेरो जस्तो फर्ममा थियो, अथवा यिनीहरूको डिफेन्डर्सहरू त्यस्तो भन्नाले गोल त कन्सिड गरिरहेको छ नि त। इजिप्टसँग पनि 3 गोल खाएको हो भनौँ न, त्यो अब फाउल, त्यो अब मलाई चाहिँ अब त्यो चाहिँ अलिकति कन्ट्रोभर्सियल छ, त्यसलाई लिभ गरौँ। त्यो फाउल भन्नाले 3 गोल त लेजिट जस्तै गोल छिरेका हुन्, 3टा गोल त छिरेका हुन् इजिप्टसँग। केप भर्डेले 2 गोल हानेको हो, अनि त्यसपछि इङ्ल्यान्डले पनि 1 हानेको हो, गोल नछिरेको होइन। अर्जेन्टिना टिमले गोल खाइरहेको छ, डिफेन्स त्यस्तो स्ट्रङ छैन, गोल यिनीहरूले कन्सिड गरिरहेका छन्, स्पेन जस्तो 1 गोल मात्रै खाएको होइन। अनि गोल खाइरहेको टिमलाई यिनीहरूको त विकनेसै डिफेन्स र मिडफिल्ड छ, फरवर्ड लाइन चाहिँ फरवर्ड लाइनकै कारणले गर्दाखेरि यहाँसम्म आइपुगेका हुन् उनीहरू। अनि त्यही फरवर्डलाई चाहिँ बल दिइरहेको छ, सप्लाई दिइरहेको छ, आफ्नो हाफमा आएर 11जना बसेको छ, 11जनाले पोस्ट थेकिन्छ, उनीहरूको नि आइपुग्छ नि त 11जना, 8जना त आइपुग्ला नि त एटलिस्ट। 8 भर्सेस 11मा कहिलेकाहीँ हारेला, कहिलेकाहीँ मेसीले हान्देला, कहिलेकाहीँ एन्जोले बाहिरबाट हान्देला, त्यो त पोसिबल कुरा हो नि त। जतिखेर चाहिँ 60 मिनटसम्म हेर्दैन भने त्यो चाहिँ जसरी उसले त स्ट्याट्स हेर्नेहरूले त स्ट्याट हेर्ने अथवा ट्याक्टिकली एनालाइज गर्नेहरूले त 60 मिनटसम्म अर्जेन्टिनाले आफ्नो हाफ इङ्ल्यान्डको हाफमा बल लानै सकेको छैन, गोल होला जस्तो स्थिति नै भएको छैन। 68th मिनटमा गएर चाहिँ किन आफ्नो हाफमा बस्दिनु? स्पेनले किन जित्यो भन्दाखेरि स्पेन कहिले पनि पछाडि गएर बसेन, 2 गोलको लिड लिइसक्दाखेरि पनि स्पेन मिडफिल्डमा फाइट गर्दै थियो के। फ्रान्सले किन हार्यो भन्दाखेरि एम्बापे र ओलिसे अथवा डेम्बेलेबाट बल पुग्नै दिएन, स्पेनले बल पुग्नै दिएन। अर्जेन्टिनाले के गरी हार्थ्यो भन्दाखेरि इङ्ल्यान्ड पछाडि नपुगेको भए हार्थ्यो, तर डिफेन्सिभ माइन्डसेट, ए अब डिफेन्ड गरौँ, एक गोलको लिड, एक गोलको लिड डिफेन्ड हुन्छ कहिले? एक गोलको लिड डिफेन्ड हुन्छ? एक गोल त प्याट कहिले काहीँ त झुकेर पनि खाइन्छ हो, मोरेनोले सहित हान्छ गोल, उसले त के अरे यो हाम्रो थियो नि लाट यो के अरे डार्विन नुनेसले त हान्छ कहिलेकाहीँ एक गोल। अनि एक गोलको लिड डिफेन्ड गर्नलाई जुन टिमले चाहिँ त्यसै गरी नै जित्दै आएको छ भन्नाले लास्टको 20 मिनट्समा जतिखेर अर्को टिमले डिफेन्ड गर्दैछ त्यतिखेर नै जित्दै आएको टिमलाई चाहिँ गएर आफ्नो हाफमा सर्लक्क गएर बस्दियो। यस्तो गदागिरी मैले आजसम्म देखाएको थिइनँ। त्यसपछि अब मरेका मुर्दाहरूको कुरा गरौँ। पोर्चुगलले त्यो म्यानेजर किन लिएको, रोबर्टो मार्टिनेज भन्ने म्यानेजर किन लिएको? म अघि नैदेखि कुरा गर्दैछु, म्यानेजरले हो कि हराउने गेम। पोर्चुगलको जतिको स्क्वाड अरूको छ भन्नाले मिडफिल्ड र डिफेन्समा पोर्चुगल जतिको स्ट्रेन्थ अरू कसैको पनि छैन। जित्ने गेम जित्ने त डिफेन्स र मिडफिल्डले होइन। फरवर्ड रोनाल्डोले कहिलेकाहीँ गोल नहानोस् ल, राफाएल लियो थियो, राफाएल लियोले हान्थ्यो नि त। मिडफिल्ड त्यस्तो स्ट्रङ छ, मिडफिल्ड र डिफेन्स त्यस्तो स्ट्रङ छ, रोनाल्डोले पनि गोल हानेको हो नहानेको भन्दिनँ म। अनि म्यानेजर चाहिँ त्यस्तो ग्वाच म्यानेजर किन अपोइन्ट गरेको? जतिखेर थोमस टुकल अथवा योर्गन क्लबलाई पनि वेट गर्न मिल्थ्यो, यिनीहरू यी म्यानेजरहरू अभाइलेबल थिए मार्केटमा। अनि गएर त्यो हारेको बेल्जियमलाई सकेको रोबर्टो मार्टिनेजलाई गएर सेलेक्ट गर्यो भन्नाले अपोइन्ट गर्यो। त्यस्तो बिजोकी म्यानेजर आजसम्म ती यो यी बिजोकी हुन् के, रोबर्टो मार्टिनेज, त्यसपछि यो हाम्रो साउथ गेट, यी काम छैनन्। यिनीहरूलाई फुटबल कसरी खेलाउने भन्ने नै थाहा छैन। हुन त थाहा भएका मान्छेले पनि हारे, कार्लो एन्चेलोटी सहित त आउट भयो। कार्लो एन्चेलोटीको त अझ यस्तो यति यति त्यो ट्याक्टिकल फेलियर हो नि। नर्वे जुन टिमको चाहिँ मिडफिल्डरै भन्नाले अब ब्राजिल पनि त्यस्तो स्ट्रङ टिम त होइन, पहिलाको जस्तो स्ट्रङ टिम त होइन। नर्वे जुन टिमको चाहिँ मिडफिल्डले नै बल उता आफ्नो हाफ भन्नाले ब्राजिलको हाफसम्म पुर्याउन सक्दैन थियो, त्यो टिमको विरुद्ध काउन्टर एट्याक गर्नलाई बस्यो। मजाले भिनिसियस जुनियरलाई तल झारेर, उसलाई तल झारेर बल खेल न यार, लगेर काउन्टर अट्याकले मात्रै सधैँ गेम जितिन्छ त। ब्राजिल र नर्वेको गेम छ, पोजिसन नर्वेको बढी छ ब्राजिलभन्दा। यो लाजमर्दो कुरो भएन। Brazil football playing nation, position भएपछि न गोल हुन्छ यार, सधैँ काउन्टर एट्याकले काम नगर्न सक्छ। अनि त्यसपछि हाल्यान्डले फ्ल्याट फ्ल्याट 2 गोल हानिदियो, काउन्टरै गरेर बस्यो। कार्लो एन्चेलोटी काउन्टरै गरेर बस्यो। त्यही उयो रियल मड्रिडले लिभरपुललाई हराएको जसरी हराउँछु, भिनिसियसले 1 गोल हान्छ भनेर बस्यो। नर्वे जस्तो टिमसँग लाजको पसारो हेरेर ब्राजिल जस्तो टिम आफ्नो हाफमा बसेको छ। यता अर्जेन्टिना जस्तो टिमसँग इङ्ल्यान्डको टिम भन्नाले प्लेयरको हिसाबले त त्यस्तो धेरै डिफ्रेन्स छैन होला, इङ्ल्यान्ड पनि त्यस्तो ट्यालेन्टेड टिम त होइन, तर आफ्नो हाफमा बसेको छ के टिम। जतिखेर लिड लिइसक्यो आफ्नो हाफमा बसेर अर्जेन्टिनालाई ल आऊ गोल हान भनेर दिइरहेको छ। अर्जेन्टिनाले के गरी गोल हान्छ? मेसीले 4जना छलाएर गएर गोल हान्न सक्छ? मेसीसँग स्पिड छ अहिले त्यस्तो? लौटारो मार्टिनेज त्यस्तो खतरा खेलाडी हो? अल्भारेज एउटा राम्रो प्लेयर हो ल, अल्भारेजलाई राम्रो प्लेयर भनौँ ल। मिडफिल्डरहरू त्यस्तो स्ट्रङ छन् अर्जेन्टिनाको? अनि जुन टिमले चाहिँ मिडफिल्डबाट फरवर्डसम्म बल पुर्याउनै सक्दैन त्यसलाई चाहिँ गएर ल आइज आइज भनेर दिएछ। कुरा गरेर कुरा सकिँदैन। अनि तर पोर्चुगल चाहिँ अनफर्चुनेटै भएको है स्पेनसँग, किनभने त्यो स्पेनसँग सबभन्दा राम्रो गेम खेलेको पोर्चुगलले नै थियो। नुनो मेन्डेजले पनि राम्रो खेलेको थियो त्यो दिन। त्यो गेम त्यस्तै नै हुन्छ कि स्पेनले आफूले पनि गोल हान्दैन, अरूलाई पनि गोल हान्न दिँदैन। अनि त्यही भएर त्यो गेम म ल अनफर्चुनेटै भन्छु पोर्चुगललाई। म्यानेजर ल्वाठै भए पनि प्लेयर्सहरूले त्यो दिन ठिकै खेलेका हुन्। मैले यसो हेर्दाखेरि स्पेनलाई पोर्चुगलले राम्रै फाइट दिएको थियो त्यतिखेरसम्म, 92nd मिनटसम्म। त्यो गोल अनफर्चुनेट भयो, त्यो ठिकै छ, पोर्चुगल आउट भयो। कहिलेकाहीँ वर्ल्ड कपमा हुन्छ, अब फुटबलमा सधैँ फर्चुनले आफूलाई फेभर गर्छ भन्ने हुँदैन। तर मैले देखेको स्पेनले चाहिँ के गरी खेलिरहेको छ भन्दाखेरि स्पेन, पुरानो स्पेन र अहिलेको स्पेनमा फरक भन्छु है। पहिलाको स्पेनले साइडवेज पास धेरै खेल्ने, अहिलेको स्पेन अलि बढी डाइरेक्ट छ। अहिलेको स्पेनले भन्नाले फरवर्डहरू पनि उनीहरूको क्विक फरवर्डहरू छन् पहिलाको भन्दा। ड्यानी ओल्मो पनि मलाई राम्रो लाग्छ। अनि त्यसपछि के अरे ऊ पनि राम्रो छ कि ओयारजाबाल चाहिँ गुवाचै हो। ओयारजाबाललाई 4 चान्स पायो भने 1 गोल हान्छ ओयारजाबालले। तर यता उयो ड्यानी ओल्मो र लमिन यामाल भइसकेपछि अलि डिरेक्ट हुन्छ क्या फुटबल। त्यही भएर पहिलाको स्पेनभन्दा यो स्पेन चाहिँ वर्ल्ड कप जित्नको लागि लायक टिम हो। तर मेन कुरा चाहिँ यिनीहरूले मिडफिल्ड कन्ट्रोल गरेको के अस्ति फ्रान्ससँग एकदम डिरेक्ट भएको छ स्पेनलाई। त्यही भएर अर्जेन्टिनाले लगभग लगभग हराउन सक्छ जस्तो मलाई लाग्दैन। किन लाग्दैन भन्दाखेरि स्पेनले जुन तरिकाले फ्रान्ससँग खेल्यो त्यही तरिकाले अर्जेन्टिनासँग खेल्यो भने मेसीसम्म बलै पुग्दैन। त्यही माथि अब लपोर्ट पनि राम्रै छ डिफेन्डर होइन, लपोर्टको पनि मलाई एकदमै विश्वास छ। त्योभन्दा पनि अर्जेन्टिनाले स्पेनको हाफसम्म बल पुर्याउनै सक्दैन कि 90 मिनट्समा। गोल त परको कुरा, आफ्नो त्यो अस्ति जुन फ्रान्ससँगकै त्यही ट्याक्टिकल बोर्डबाट आएर ट्याक्क त्यही इम्प्लिमेन्ट गर्न सक्यो त्यही अनुसारले भने एटलिस्ट गोल खाएर चाहिँ आउट हुँदैन भन्नाले 90 मिनट्समा निल निल होला, तर गोल खाएर स्पेन आउट हुँदैन।
अनि त्यसपछि कुरा के आयो भन्दाखेरि अर्जेन्टिना र स्पेनको फाइनल चाहिँ अब कस्तो हुन्छ भन्ने एक्सपेक्ट गर्ने भन्ने कुरो। मैले के एक्सपेक्ट गरिरहेको छु भन्दाखेरि स्पेनले अर्जेन्टिनालाई लगभग लगभग सप्लाई नै, त्यो अगाडिको फरवर्डको सप्लाई नै कट अफ गरिदिन्छ। भन्नाले मेसीले बल पाउँदैन त्यो दिन। मेसीलाई आएर ल हाम्रो हाफमा 80 मिनटपछि अथवा 70 मिनटपछि हाम्रो हाफमा आएर मोज गर भनेर स्पेनले कुनै हालतमा पनि छोड्दैन। तिनवटा गेम त देखेँ नि त। स्पेनले त्यसो नछोडिसकेपछि अब फरवर्डहरूको कुरा आयो। लमिन यामाल फर्ममा छैन। लमिन यामालले यो टुर्नामेन्ट एकदमै नराम्रो खेलेको हो, नराम्रो भन्दा पनि राम्रो खेलेको छैन। अनि ड्यानी ओल्मोले पनि खोइ धेरै गोल हानेको छैन। अनि यो गेममा गोल कहाँबाट आउँछ भन्ने अब त्यो भन्नाले स्पेनको फेरि त्यसो 17-18 गोल हान्ने खालको, 8, 9, 10 गोल हान्ने खालका मान्छे छँदा पनि छैनन्। स्पेनको एक गोल हान्ने हो, एक गोल कसले हान्छ भन्न पनि सकिँदैन। कहिलेकाहीँ आएर डिफेन्डरले हेडर हानिदिन्छ, कहिलेकाहीँ आएर मेरिनोले गोल हानिदिन्छ। मेरिनो त सबैभन्दा इम्प्याक्टफुल भयो उनीहरूको प्लेयर, जो चाहिँ 80 मिनटपछि छिरिरहेको छ, त्यो मान्छे चाहिँ सबैभन्दा इम्प्याक्टफुल भयो। ओयारजाबालमाथि त मलाई विश्वासै लाग्दैन। यो गेममा अर्जेन्टिनालाई गोल हान्नलाई धेरै गाह्रो छ अरू गेमहरूभन्दा। यदि त्यही ट्याक्टिकल्ली अस्तिको जुन फ्रान्ससँगकै ट्याक्टिक्स सेम डिटो इम्प्लिमेन्ट गर्यो भने स्पेनले 90 मिनट्समै अर्जेन्टिनालाई हराउनु पर्ने हो, होइन? तर यदि अब चाहिँ फेरि कस्तो छ भन्दाखेरि अर्जेन्टिनाको चाहिँ सबै युनाइटेड के, अर्जेन्टिनाको प्लेयर्सहरू उनीहरूको त्यो एनर्जी नै छुट्टै लेभलको छ। नेसनल एन्थम भन्दाखेरि नै इङ्ल्यान्डको नेसनल एन्थम बनाइहेरी अनि अर्जेन्टिनाको नेसनल एन्थम बनाइहेरी त्यो टोटल एनर्जी लेभलै डिफ्रेन्ट के। अर्जेन्टिनाको प्लेयर्सहरू चाहिँ ल आज चाहिँ फाइट खेल्न आएको भनेर आउने। अनि त्यसपछि अब रफ पनि खेल्छ अर्जेन्टिनाले खेल्न चाहिँ, त्यही भएर गेम चाहिँ एकदम क्लोजली कन्टेस्टेड। तर स्पेनले गोल खाला जस्तो मलाई लाग्दैन अर्जेन्टिनासँग 90 मिनट्समा एटलिस्ट, अथवा 120 मिनट्समै। पेनाल्टी सुटआउटमा गयो भने अर्जेन्टिनाले जितो, त्यो एमिलियानो मार्टिनेजको भाइब्सले नै जित्छ। नत्र पेनाल्टिजमा पुगेन भने चाहिँ मेरो विचारमा